मलाई पर्फेक्ट व्यक्ति चाहिएन, बस माया गरोस्, केयर गरोस् अनि सम्मान गरोस्, त्यति भए पुग्छ। तपाईँलाई पनि त्यस्तै हो, लभ, केयर एन्ड रेस्पेक्ट। अनि एउटा कुरा, हामी आफ्नो पार्टनरबाट यस्ता कुराहरू आश गर्छौँ, त्यो स्वाभाविक हो। तर आफैले चाहिँ आफ्नो पार्टनरलाई ती तीनटा कुराहरू दिएको छ कि छैन? के तपाईँ उसलाई भरपुर माया गरिरहनु भएको छ? के तपाईँ उसको केयर गरिरहनु भएको छ? के तपाईँ उसलाई आदर सम्मान गर्नुहुन्छ? सोच्नुहोस्, सोच्नुहोस्। एकजना लेडीले आफ्नो मनको कुरा कस्तो मजाले बताएकी छिन्। उनको श्रीमानलाई कसैले एउटा फोटोमा ट्याग गरेछ, 10 वर्ष अगाडिको फोटो। श्रीमान चाहिँ आफ्नी एक्स गर्लफ्रेन्डसँग थिए त्यो फोटोमा। त्यो फोटो हेरेर तिनले भनेको मनको कुरा म सुनाउँछु है त। हिजो राति कसैले मेरो श्रीमानलाई एउटा फोटोमा श्रीमानको एक्स गर्लफ्रेन्डसँग ट्याग गर्यो, 10 वर्ष अगाडिको फोटो रहेछ। दुवैले अँगालो हालेका थिए। श्रीमानको मुहारमा कति ठुलो मुस्कान, वरिपरि साथीभाइ थिए। उनी निकै नै दङ्ग देखिएका थिए। यदि म 20 वर्षको उमेरमा भएको भए, त्यो फोटो हेरेको भए म क्या रिसाउँथेँ होला, तर अहिले त 30 वर्ष भइसकेँ। त्यो हेरेर मलाई त्यस्तो नराम्रो के पनि लागेन, बरु कस्तो खुसी लाग्यो। किनभने जीवनको जुन बिन्दुमा म छु, 8 वर्ष भइसक्यो हाम्रो विवाह भएको, दुईटा एकदम सुन्दर सन्तान छन्। हामी यस्तो जीवन बाँचिरहेका छौँ जुन हामीले कल्पे भन्दा पनि अझ सुन्दर जीवन छ। हाम्रो सम्बन्ध लगभग 9.5 वर्षको भइसक्यो। यति उतार चढाव देखिएको छ सम्बन्धले, दुःख कष्ट समस्या सब झेलेको छ। त्यो फोटोमा मेरो श्रीमानको जीवनको एउटा बेग्लै समय देखिएको छ। अनि यस्तो जीवन जुन जीवनमा उनी त्यतिखेर रमाइरहेका थिए, उनले उनको जीवन यसरी बित्छ भनेर सायद कल्पना पनि गरेका थिएनन् होला। तर त्यति हुँदा हुँदै पनि त्यो फोटोमा कति कुराहरू देख्नै सकिँदैन, अथवा अन्य कुनै फोटोले त्यो कुरा देख्नै सक्दैन र देखाउनै सक्दैन। मतलब हरेक बिहान उठिसकेपछि मेरा श्रीमानले जसरी मलाई हेर्छन् अनि काममा जानु अगाडि जसरी मायाले चुम्छन् र हरेक पटक जब उनले भन्छन् कि विवाह मेरो जीवनको सबैभन्दा सुन्दर निर्णय हो, त्यो कुनै पनि फोटोले देखाउनै सक्दैन, कुनै पनि फोटोले देखाउन सक्दैन। संसारमै कुनै फोटोले जसरी म बिहान रेडी हुन्छु अनि अलिअलि मेकअप गर्छु अनि उनको लागि पनि राम्रो देखिने प्रयास गर्छु, मलाई हेरेर उनको आँखामा जुन चमक म देख्छु, त्यो कुन फोटोले देखाउन सक्छ होला र? त्यो कुन फोटोले देखाउन सक्छ होला र संसारमा? जसरी उनले मलाई आँखामा हेर्छन्, मानव 200-300 व्यक्तिहरू छन् कुनै एउटा कोठामा, तर त्यो भिडमा पनि जब त्यो एउटा लुक आउँछ उनको, मलाई मिस गरे भनेर त्यो भिडमा पनि त्यो लुक अनि त्यो नजरको चमक कुन फोटोले देखाउँछ होला? संसारको कुनै फोटोले देखाउन सक्दैन। जब मैले हाम्रा दुईटा सन्तानलाई संसारमा ल्याएकी थिएँ, तब जसरी उनको आँखाबाट अश्रुधारा बहेको थियो, जसरी गौरव साथमा अथाह मायाले उनले मलाई चुमेका थिए, त्यो मेरो मस्तिष्कमा अझै पनि ताजा छ। त्यो कुन चाहिँ फोटोले दर्शाउन सक्छ होला? हरेक आइतबारको बिहानी जब हामी आफ्नै ओछ्यानमा पल्टिरहेका हुन्छौँ, वरिपरि बच्चाहरू हाँसिरहेका हुन्छन्, खेलिरहेका हुन्छन्, त्यो बेलामा जसरी उनी मलाई हेरेर मुस्कुराइरहेका हुन्छन्, उनको आँखा नै मुस्काएको हुन्छ, त्यो कुन चाहिँ फोटोले देखाउन सक्छ होला? हो, 10 वर्ष अगाडिको त्यो फोटोमा उनी खुसी देखिएका थिए, तर अहिले यो समयमा उनी त्योभन्दा पनि धेरै खुसी देखिएका छन्। म त भगवानलाई प्रार्थना गर्छु उनको त्यो खुसी कहिले पनि मबाट त्यो मुस्कान नटाडियोस् भनेर। कहिलेकाहीँ हामीलाई पुरानो फोटोहरू हेर्न अप्ठ्यारो लाग्छ, पीडा लाग्छ, तर त्यस्तो होइन नि। ती सम्झनाहरू देखेर हामी किन पीडा महसुस गर्ने? बरु ती फोटोहरू, ती पुराना सम्झनाहरूले यस्तो काम गर्छन्, मानौ जुन बाटो बिग्रियो त्यो बाटो बिग्रिएकै कारण त हामी सही मार्गमा आइपुग्यौँ भनेर ती पुराना सम्झना रूपी फोटोहरूले बारम्बार व्यक्त गर्छन्। म धन्य छु, त्यो 10 वर्ष अगाडि खिचिएको फोटो मैले देख्न पाएँ र आजको दिनमा म कति खुसी छु, धन्य छु, मैले फेरि एकपटक महसुस गर्न पाएँ।